पर्यटन व्यवसाय अहिले फस्टाएर गइरहेको छ। दार्जिलिङको तुलनामा खरसाङको पर्यटन व्यवसायिक क्षेत्रमा निकै पछाडिएको थियो। पहाड घुम्न आउने पर्यटकहरू खरसाङमा केही समयको लागि मात्रै उत्रने गर्थे भन्ने भनाइ थियो, तर अहिले त्यो भनाइ गलत साबित हुँदैछ। अहिले खरसाङमा नयाँ पर्यटन स्थानको निर्माण र पर्यटन व्यवसाय फस्टाएर गइरहेको कारण पर्यटन व्यवसाय र पर्यटनको मानचित्रमा खरसाङले गतिलो फड्को लगाएको छ। पर्यटकहरू नयाँ नयाँ पर्यटन स्थलहरूले पहाड आउने पर्यटकहरूलाई खरसाङमा निकै आकर्षित गरिरहेका छन्। खरसाङमा अहिले नयाँ पर्यटन स्थलको रूपमा विकसित भइरहेको स्थान हो बरबुङ क्षेत्र। खरसाङ बजारको डाँडामा रहेको यो स्थान वरिपरिबाट हरियो चियाबारीले घेरेको छ। बजारदेखि केही मुनि रहेको NH 55बाट उकालो लागेपछि अलकत्रे सडक भएर सुन्दर मनोरम दृश्यहरू हेर्दै पुगिने स्थान हो बरबुङ। यो क्षेत्र अब बिस्तारै पर्यटनको मानचित्रमा अघि बढिरहेको छ। यहाँ हालैमा जीटीएको तर्फबाट बनिएको हनुमानको ठुलो मूर्ति पर्यटकहरूको केन्द्रबिन्दु बनेको छ। यो गतिलो हनुमानको मूर्ति उद्घाटन गरिएको छैन, तर उद्घाटन नभए तापनि यो मूर्तिले पर्यटकहरूलाई निकै आकर्षित गरिरहेको छ। यसको निकै नजिकै I love खरसाङको सुन्दर अक्षरहरूसितै खरसाङ बजारको प्रसिद्ध टावर र बजारको दृश्य हरेक पर्यटकहरूलाई आकर्षित गर्ने भएको छ। यहाँ राखिएको I love खरसाङको बोर्ड मन लोभ्याउने रहेको छ, कारण यो बोर्डबाट खरसाङ बजारको मनोरम दृश्यले गर्दा सबैलाई आकर्षण गरिरहेको छ। यस क्षेत्रमा दैनिक देशी र स्थानीय पर्यटकहरू निकै भिडभाडको साथमा आउने गरेको स्थानीयहरूले बताएका छन्। आज यस ठाउँमा पुगेर हेर्दा स्थानीय मानिसहरूले यहाँ बाटो बनिएको र विकास कार्यहरू भएको आफूहरू खुसी रहेको बताएका छन्। यहाँ पर्यटकहरूको लागि हनुमानको मूर्ति र अन्य प्राकृतिक दृश्यहरूले गर्दा यस क्षेत्रको जमिनको मूल्य पनि बढेको छ। यहाँ मानिसहरू दिनभरि भिडको साथमा पुग्न आउन घुम्न आउन थालेको छ र यहाँ भएको विकास कार्यहरूले हामी खुसी छौँ भनी स्थानीयहरूले बताएका छन्।
कति आउनु थाल्यो अहिले, टुरिज्म प्लेस जस्तो भएको छ अहिले, मान्छेहरू पुरा आउँछ दिनभरि नै, धेरै राम्रो लाग्यो। म त यहीँ हो, बर्बुङै। लोकल? हजुर, लोकल हो यहाँ। अब हामीलाई त एकदमै राम्रो फिल भयो नि, बाटोहरू बन्यो, अलिकति भए पनि डेभलप भयो, सबैको अब भ्यालु पनि भयो, बढ्यो होइन। अन्त फेरि अब भगवान्को यत्रो ठुलो स्ट्याचु सबैजना हेर्नु आउँछ, दिनभरि भिड हुन्छ होइन, राम्रो भयो नि एकदमै।
यसै समय सिलगढीबाट घुम्न आएका केही पर्यटकहरू मध्ये तपन सरकार अनि अन्यले खरसाङको यो क्षेत्र नयाँ भएकोले हामी घुम्न आएको हो र यो ठाउँ धेरै राम्रो लागेको छ पनि भनी बताएका छन्।
सरकार है, हम सिलीगुड़ी से आया, इधर काम करता है, घूमने के लिए आया है हनुमान जी को। और बहुत अच्छा है, घूमने का जगह ठीक है। सबसे ज़्यादा तो सब कुछ ही अच्छा है, लेकिन ये नया है इसलिए आदमी लोग आएगा इधर, अच्छा है।
सरकार अच्छा लगा, आएगा घूमने के लिए।
अभी तो परिवार के साथ नहीं आए।
हाँ, का लोग सब मंदिर में आएगा।
यसबाहेक पनि गिद्धे पहाड स्थित रक गार्डन र नेताजी म्युजियमले पनि पर्यटकहरूलाई निकै आकर्षित गरिरहेको छ। खरसाङ क्षेत्रमा जीटीए चेयरम्यान अनित थापाको प्रयासमा निकै विकास कार्यहरू भइरहेको स्थानीयहरूले बताएका छन्।